Morning, sir.
Good morning, sir.
Good morning, sir.
Good morning, sir.
खाना खाऊ? पढेर खाने होला नि, होइन?
हजुर।
थोरै आज किन म त आइतबार त जसै पढाउँछु भनेको हो नि त, किन थोरै देखिएको छु।
अनि बल्ल उताको सर क्लास भ्याइएको के कम्प्युटर।
नातिन सर रामदेखान।
हो।
सर
हाम्रो यो पाठ हेरेर त यो दुईटा सर्ट आउँछ है, 2 + 2 4 मार्क्स हो।
प्रोबेबिलिटी।
एउटा यो केहीले यो लाइनमा पनि पढेको हो क्या हामीले यो, होइन र? त नेपालीतिर के गरे, अङ्ग्रेजीतिर यो त लाइनमा पढेको हो। बाबु नानी, यो पाठको नाम के अरे ल भन त? प्रोबेबिलिटी है, सम्भाव्यता भयो। ग्यारेन्टी नभएको कि के आउने के आउने भन्ने भयो। अब आज थोरै थोरै छन् क्वेसनहरू, धेरै छैनन्। ल सबैले हेर त, form a pack of 52 card, a card is drawn at random, what is the probability of playing भन्यो है। गुलाम अथवा रातो एक्का पर्ने।
Good morning sir.
यो पहिलो क्वेसन नम्बर 1 हेर त के अरे, गुलाम अथवा रातो एक्का पर्ने, getting a jack or a red jack है। यता नेपालीमा गुलाम अथवा रातो एक्का भन्छ है, यता त अ लाग्छ है त्यो अङ्ग्रेजीमा। त्यसरी अ ज्याक भनेको गुलाम कतिवटा हो थाहा छैन होला तिमीहरूलाई त।
गुलाम कतिवटा सर?
कति हुन्छ नि अ ज्याक भन्दा साथ कतिवटा भयो गुलाम?
चारवटा हुन्छ सर, चारवटा।
अनि रेड याक?
आइसलाई थाहा के फेरि यस्तो।
रातो एक्का के?
के
रातो दुईटा।
दुईटा भयो हो। अनि टोटल माथि नै भनेको हुन्छ कि प्लेइङ कार्ड कति अरे टोटल?
52 सर।
52 हो।
52।
है टाढा र त्यो त तासको कुरा त।
Okay sir.
एकदम टाढा।
Sir.
अनि
Good morning, sir.
यो शब्दहरू के जस्तो हुकुम भन्छ नि, हुकुम।
सर हुकुम।
हुकुमलाई अङ्ग्रेजीमा के भन्ने अरे? लौको शब्द त स्पेड।
हुकुम, इटा, पान, चिडी।
अनि इटालाई के भन्ने अरे? त्यसलाई डायमन्ड।
डायमन्ड।
पान त जानेछौ, नौमा नि सम्झाएको थियो खुब मजाले। पानालाई के भन्छ अरे अङ्ग्रेजीमा? हट। अनि त्यो चिडी हुन्छ नि, त्यो त खडखडेमा पनि हुन्छ नि के, इटा पाना चिडी हुकुम भनेर त त्यो खडखडेमा त्यहाँ झन्डी बुर्जा हुन्छ के अरे, तासमा झन्डी बुर्जा हुँदैन, तिनी चारवटा हुन्छ के।
हाट भन्छन् सर, हाट।
अनि बाबु नानीहरूले पानलाई अङ्ग्रेजीमा हर्ट भन्ने, चिडीलाई स्पेड भन्ने, चिडीलाई क्लब, अनि हुकुमलाई स्पेड, अनि अर्को इटालाई डायमन्ड है। आउँदैन भने इट, इटा अङ्ग्रेजीमा के अरे डायमन्ड, अनि पाना हर्ट। इटा र पाना रेड कलरको हुन्छ, रातो। अनि त्यो भन्नै पर्दैन, तिमीहरू सबैलाई थाहा छ। अनि त्यो चिडी र अर्को हुकुम चाहिँ काला हुन्छन् है। डायमन्डको कलर के अरे? डायमन्ड इटाको रेड। अनि त्यो पाना हर्टको रङ कलर रेड, अनि स्पेड चिडी, स्पेड सरी त्यो हुकुमको ब्ल्याक, अनि क्लब भनेको चिडी भयो, चिडीको कालो है। अनि यो भाइ बहिनीहरूले यहाँ कसरी लेख्ने भन्दा नेपालीमा पनि गाह्रो हुन्छ भने नेपालीमा पनि लेखिदिन्छु है। टोटल नम्बर अफ कार्डमा पढ्ने बाबु नानीहरूले जम्मा तास सङ्ख्या भन है, एनएस त एउटै हो सिम्बल। उता तिम्रो सेटमा टोटललाई एनयुले जनाउँछ है, अनि यो प्रोबेबिलिटीमा टोटललाई एनएसले जनाउने है, नम्बर अफ स्याम्पल स्पेस। अनि नम्बर अफ ज्याक कार्ड गुलामको तास सङ्ख्या भयो है नेपालीमा। यो ब्राकेटभित्र जहिले पनि क्यापिटल लेटर लेख्नु है, स्मल लेख्न पाइन्न। अनि नम्बर अफ रेड याक कार्ड भन्दा रातो एक्का कतिवटा? दुईटा, इटाको एउटा पानको एउटा गरेर दुईटा भयो। अनि गुलाम टोटल कतिवटा अरे? चारवटा भन्यो। अनि यो लेख्दाखेरि यो माथि जे छ नि त्यही सारिदेऊ के, माथि हेरेर के भनेछ the probability of, अनि त्यो त्यही सारिदेऊ के, getting a jack or a red jack, अनि त्यसपछि PJ or A equal to what. अनि यो नेपालीमा लेख्नेले गुलाम अथवा रातो एक्का पर्ने सम्भाव्यता, अनि PJ or A is equal to what है। अनि फर्मुला PJ plus PA, अनि पिजे को नम्बर ज्याक कति 4/52, अनि यो रेड याक 2/52 है।
सर यो त थाहा छ।
अनि 6/52 भनेको क्यालकुलेटरमा मोड 3 गर भनेको थिएँ 9मा।
प्लस गर्ने सर। सर त्यो त थाहा।
मोड 3 गरेर आफै 2ले कट हुन्छ कि 3/26 भयो। यो लेख्ने तरिका के बाबु नानी हो। अब टोटल नम्बर अफ कार्डले कार्ड लेख, अनि यहाँ जे जे भन्छ त्यही लेख नि। अब त्यहाँ क्वेसन नम्बर बी छ, getting a jack or an jack भन्दा यहाँ त वा एक्का, रातो एक्का होइन, एक्का भन्दा त चारवटै हुन्छ। अब सबैले जम्मा तास सङ्ख्या total number of card NS 52, अनि हेऱ्यो number of jack card NJ 4, अनि नम्बर अफ एक कार्ड, अनि एक्काको रातो लेख्नु हुन्न नि, एक्काको सङ्ख्या अथवा एक्का तासको एक्काको सङ्ख्या मात्रै भने नि भयो। अनि यहाँ ए बेला यहाँ 4 आउँछ है। अनि त्यसपछि getting a jack or an jack PJ or A, यो अक्षर पनि त्यही भयो है। फेरि यहाँ 2 को ठाउँमा 4, 4 4 8, 8/52 भनेको तिम्रो एन्सर कति हुने भयो? तल छ बीको एन्सर 2/13 है।
वाइस
त्यो फेस कार्ड भन्छ नि, अनुहार भएका तास के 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 अरे ल भन त।
12वटा सर।
12वटा के के हो अब? गुलाम 4, ज्याक 4, अनि क्विन मिसी 4 है। अनि त्यसपछि गएर तिम्रो किङ बासा के
बादशाह सर।
पाँच चार।
बासा, अनि त्यसपछि गएर मिसी, अनि गएर गुलाम। 4 4 4, 12 card are called face card है। तिनीहरूमा त्यो बासामा बासा भन्छ, तिमीहरू गाउँघरमा त बासा भन्छन् के अरे, बासा भन्न पाइन्न है नेपालीमा। नेपालीमा बा अनि द अनि सा हो किङ अफ किङ, ठुलो राजा के बादशाह।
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 बादशाह लामोलाई भन्छ, त्यो छोटाउँदै छोटाउँदै बादशाह बनाइदिएका हुन् क्या।
अँ त नि।
अनि त्यसपछि गएर मिसी ठ्याक्कै आइमाईकै चित्र हुन्छ, कति राम्ररी त्यो राजाको रानी हुन् क्या ती।
अँ हो सर।
अनि ज्याक भनेको दास, तिनीहरूको सेवक, त्यो राजा रानीलाई सेवा गर्ने।
गुलाम।
गुलाम भनेको त दासै हुन्छ कि, राजा रानीको सेवा गर्ने भनेर बुझौ अब।
अँ।
अनि रेड फेस कार्ड भन्यो भने कतिवटा अरे बाबु? रेड भन्यो भने अब 6 है, राता मिसी दुईटा, राता गुलाम दुईटा, राता बादशाह दुईटा। अनि ब्ल्याक भन्यो भने पनि 6 भयो। अनि मात्रै भन्यो भने कति भन्नु पर्यो अरे ल भन त? 12 भन्ने है।
अँ सर, 12 भन्ने।
अनि त्यसपछि तल त्यो सीको total number of card LS 52, अनि number of face card N अनि ब्राकेट क्यापिटल एफ लेख्नु है फेस कार्डलाई। कति भयो फेस कार्ड? 12। अनि तल यहाँ
फेस कार्ड चारवटा।
एक कार्ड ए त्यो एक्काको तास के त्यो त्यही छ है। हेर यहाँ total number of card 52, number of face card, अनि हेर यहाँ एन एफ भयो है, त्यहाँ 12 आउँछ। अनि नम्बर अफ एक कार्ड एकका कति? एन ए 4। अनि the probability of getting त्यो जे छ त्यही सार्देऊ।
अँ सर, जाने सर यो हिसाब त।
कति भयो एन्सर? अब 12 प्लस 4 कति भयो? 16। 16 बाई 52 भनेको 4 बाई 30।
तासको त जान्दिनँ भएस् नि।
4 upon 3, 13.
हो।
अनि यो अर्को हेर त, त्यो अब डीको है, अनुहार नभएकोलाई केले जनाउने भने अरे ल भन त।
यफको माथि बार।
अनुहार नभएको यान लेख्नु, ब्राकेट लेख्नु, यफ लेखेर माथि बार लाउने है, कम्प्लिमेन्ट हो के।
अँ सर।
के अरे अनुहार भएको भनौँ भने N bracket F capital F लेख्नु बाबु नानीहरूले है। अनि अनुहार नभएको भनौँ भने यान अनि ब्राकेट यफ अनि माथि कम्प्लिमेन्ट धर्को लाउने के। अब अनुहार नभएको भन्दा तिम्रो कतिवटा भए?
सर, 11 बाई 13 आउँछ एन्सर।
कति भयो? 11 बाई कति भयो यो? 13 भयो।
13।
यो
13 भयो सर।
अँ सर, त्यति नै आयो।
नन फेस कार्ड कतिवटा भयो कि? नन फेस कार्ड तिम्रो अनुहार भएका 12वटा भयो बाबु नानी हो है। अनि अनुहार नभएका भनौँ भने त तिम्रो 52 माइनस 12 गर्दा 40वटा तासमा अनुहार हुँदैन, एक्कादेखि दलसम्मका हुन् के। अनि एउटा कुरा यो नौमा पढेको अलि तिमीहरूलाई मेमोरी मात्रै गराएको है। अनि हेर यो क्वेसन हुन्छ नि, यो अर भनौँ भने यसरी प्लस गर्ने बाबु नानीहरूले अर लेख्यो भने अथवा भन्यो भने, अनि र हुन्छ नि, हेर यो बिचमा र एन्ड, एन्ड भयो यहाँ मल्टिप्लाई हुन्छ है, दुईवटा मात्रै फर्मुला हुन्छ यसको। ल भन त, पी ए अर बी भनौँ भने पिए प्लस पिबी गरेर दुईटालाई जोड है। अनि P bracket A and B भनौँ भने त्यो बेला पिए इन्टु पिबी मल्टिप्लाई गर्ने। अनि त्यो getting a king or non face card भन्यो है, राजा कति? किङ
4।
नन फेस कार्ड त यहाँ 12 उही कति भयो तिम्रो? 40 भयो। अनि 40 प्लस 4 एउटै भयो क्या कुरो है, 44 बाई 52। ल सबैले कालो तास भने त कतिवटा हुन्छ? ब्ल्याक
26वटा, 26वटा सर।
के के अरे काला?
सर जस्ता काला।
के के अरे? चिडी र अनि हुकुम है, 13 13 तिमीलाई त्यो चाहिएन। त्यो बेला टोटल नम्बर अफ कार्ड लेख NS 52, number of black card N अनि ब्राकेट बी लेख है। अनि number of red king N अनि ब्राकेट के 2, कालो तास 26 अनि रातो बासा दुईटा है, 28 भयो। अनि त्यसलाई मोड 3 गरेर 7 बाई 13 आउँछ, ग्यारेन्टी हुन्छ। अनि त्यसपछि जीमा गेटिङ ए ब्ल्याक किङ, कालो बासा कतिवटा अरे? दुईटा।
दुईटा।
अरे डायमन्ड, डायमन्ड भनेको इटा भने अहिले मैले इटा 13, अनि 13 प्लस 2 15 बाई 52 नै भन्ने मोड 3 गर्नु पर्दैन, कट हुँदैन।
52।
लास्टको अ किङ, किङ भन्दा 4, अर एन एक, एक्का भन्दा 4 है, 4 प्लस 4 8 बाई 52 गर्दा तिम्रो 2 बाई 13 आउँछ। ल यति यससम्म गरेर तिमीहरूले एन्सर चेक गर है। माथि एउटा स्याम्पल छ, मैले यहाँ भने है, गुलाम भन्दा ज्याक भन्दा 4, बीको अनि एक्का NJ 4, NA 4, NS 52, अनि अनुहार भएको फेस कार्ड भन्दा एनएफ 12, अर एन एक भन्दा एक्का 4 है, अनुहार नभएको 40, तर त्यसलाई लेख्दा यान ब्राकेट यफ अनि माथि धर्को लाउने बार लेख्ने। अनि एक भन्दा 4 है, अनि किङ राजा 4, नन फेस कार्ड 40, उही ऐन जाने लेख्ने तरिका। ब्ल्याक कार्ड कालो तास 26, रातो बासा एनके 2, किङ भनौँ भने 4 हुन्छ नि फेरि। अनि यहाँ फेरि किङ भन्यो भने 4, अनि रेड किङ भन्यो भने 2, अनि किङ अफ स्पेड हुकुमको भाषा भन्यो भने 1 हुन्छ नि फेरि। किङ अफ डायमन्ड भन्यो भने पनि 1 हुन्छ, किङ अफ हार्ट भन्यो भने 1, अनि किङ अफ क्लब भने पनि 1 हुन्छ नि फेरि। त्यो चिडीको बासा, हुकुमको बासा, अनि पानाको बासा, इँटाको बासा जे भने नि 1 1 1 1 भयो। अनि किङ मात्रै भन्दा 4, अनि रेड किङ भन्यो भने 2, अनि ब्ल्याक किङ भने पनि 2 नै हो। अनि लास्टको किङ 4 एक 4 4 4 8 बाई 52 है। अनि getting a black king, black king 2, diamond इँटा 13, जे भन्दा नि 13 हुन्छ है। पाना भने नि 13वटा 13 पत्ती हुन्छ पानाको, इँटाको पनि 13 हुन्छ, चिडीको पनि 13, हुकुमको पनि 13, सबै 13 13 13। यति सफल भयो कि कतिजनाको मिलो? एन्सर तल छ है, BCDEFG यहाँ तल एन्सर छ। दुईजनाको भएछ सबै, सरोजको नि भएछ 8 थरी। मैले भनेका कुरा राम्रोसँग बुझ्ने है। तिम्रो हेरी यहाँ यान भयो भने यहाँ मल्टिप्लाई गर्नुपर्छ है बाबु नानी हो। अर भने प्लस गर्ने, यान भने इन्टु गर्ने है, र भने इन्टु गर्ने। हेरी यो बिचमा पिजे इन्टु पिए हुन्छ त्यो बेला। हेरी यहाँ यान भयो भने प्रोबेबिलिटीका दुईटा फर्मुला है, के के अरे दुईटा फर्मुला मैले भनेको भन त। पी
अर हुँदा
ए अर बी भन्यो भने पिए प्लस पिबी है, ए एन्ड बी भन्यो भने पिए इन्टु पिबी हुन्छ नि।
टु पिबी।
फेरि त्यो एन्ड भएर क्वेसन आउँदाखेरि प्लस गरिदेऊला नि। अब तलको क्वेसन हेर, question number 2। Two object are drawn randomly one after another है, without replacement. Show all the probability on a tree diagram भन्यो। अब यो वृक्ष चित्र नेपालीमा, अङ्ग्रेजीमा ट्री डायग्राम है। ट्री डायग्राम, ट्री भनेको रुख, वृक्ष। ल पहिलो क्वेसन हेर त, यो कति 3-4 पटक आएको छ एक्जाममा। A bag contain 11 red, 13 blue ball of same shape and size है। यसलाई लेख्ने तरिका हेर है, number of red ball NR 11, अनि number of blue ball NB 13। अब जोड त बाबु नानी, यो टोटल कति भयो? Total number of ball NS जोड दुईटा 24 भयो।
24।
24।
उ त पहिला लेखे जस्तो यो टोटललाई तिमीले पहिल्यै सुरुमा लेखे नि केही नि हुन्न है।
हस् सर।
अनि अङ्ग्रेजीमा लेख्ने अलि लामो हुन्छ, नेपालीमा यति भने हुन्छ। वृक्ष चित्रमा प्रस्तुत गर्दा नेपालीमा, अङ्ग्रेजीमा representing all the possible outcome in the following probability tree diagram लेख्न लामो हुन्छ।
Probability tree diagram.
अनि हेर यो 11 आर, हेर यो राता 11 यी त्यहाँ भयो है। अनि 13 बी
हजुर। 13 बी।
टोटल कति अरे पहिला?
24।
24 है।
24।
अनि त्यो डिनोमिनेटरमा पहिला 24, अनि एउटा तिमीले थुत्छौ नि होइन, थुतिसकेपछि अर्को सेकेन्ड रमा डिनोमिनेटरमा 23 है। पहिला यसरी यो चार पाटे बनाइ पाइन्छ है।
Yes sir.
त्यो तिम्रो इच्छा हो कि मलाई गोलो मनपर्छ, तिमीलाई चार पाटे मन परे यसलाई बाकस जस्तो बनाऊ के केही नै हुँदैन।
हुन्छ हुन्छ सर।
ल भन त कति कति रेड अरे? 11 आर 13 अनि P1 R P1 B पहिला है, अनि P2 R P2 B P2 R P2 B है।
11 आर।
सेकेन्ड रलाई पहिलो भनेको दुईटा थुत्ने हो नि तिमीले त। पहिलो तिम्रो 24बाट थुत्छौ, तल 24 भयो है। अनि अर्को एउटा कम हुन्छ क्या विदाउट रिप्लेसमेन्ट भन्दा त तिमीले एउटा थुतेकोलाई कप्प खाइहाल्ने। ल हेर यहाँ भन, पहिला के यो माथिल्लो हाँगोमा P1 R भन्दा तल 24 लेखिहाल आँखा तिमीले र रेड हेर कति छ 11, ब्लू हेर 13 है। अनि के आएको भनेको अरे यो माथिल्लो हाँगोमा भन त रेड आयो है। रेड आउँदाखेरि तिम्रो 11 रेडमा एउटा रेड कम गर, 10 आर भयो, ब्लू त्यही 13 नै लेख्न पर्छ। अनि तल तिम्रो ब्लू आएको भने रेड 11 ब्लू 12 भयो है।
Yes sir.
गडबड गर्छौ कि
गर्दैनौँ सर।
अनि यहाँ के भने मैले भन त, पहिला 24 जति हो नि टोटल, त्यो टोटल तल लेखिहाल। अनि दोस्रो डमा एउटा कम गरेर राख के। अन्त तिम्रो a bag contain 5 red 3 white भन्दा 5 प्लस 3 कति भयो? 8 भयो नि। क्वेसन नम्बर 2 मा पहिला 8 डिनोमिनेटरमा 8 जान्छ है। अनि त्यसपछि गएर अर्को पटक कति अरे 7 जान्छ है तल। यो माथिल्लो हाँगोमा के आयो? रेड आयो। रेड आउँदा एउटा रेड कम गर, ब्लू जेको त्यही हो, तिमीले खाएको त रेड हो नि, नखाएको बिस्ता लाग्दैन, ब्लू त होइन तिमीले झिकेको। अनि त्यसपछि यो तलको हाँगोमा तिमीले ब्लू झिक्यौ, ब्लू झिक्दा त तिम्रो ब्लू एक कम भयो, 13बाट 12 भयो, रेड जेको त्यही है। अनि अहिले मैले क्लियर भनिदिएँ, पहिला 24 अनि 23 लेख, अनि यो रेड हेर 10, अनि ब्लू हेर 13, रेड हेर 11, ब्लू हेर 12, त्यो भएको सङ्ख्या माथि राख्थ्यौ।
यो पहिलो हाँगोमा रेड आउँदा रेड एक कम गर के 10 भयो, ब्लू तिमीले निकालेको होइन 13 नै भयो। अनि तिम्रो यसरी झोलाबाट हो यसो घोत्लम घोत्लम गरेर खोजालेर एउटा झिक्दा त तिम्रो रेड आउँछ कि ब्लू आउँछ त्यो ग्यारेन्टी त हुँदैन नि। त्यहाँ त सम्भावना त दुइटैको छ। रेड आए रेड एक माइनस भयो, ब्लू आए ब्लू एक माइनस भयो। माथिल्लो रेडको हाँगो तल्लो ब्लूको हाँगो। रेड पहिला टोटल 24 डिनोमिनेटरमा 24, अनि सेकेन्ड रमा तिम्रो एउटा कम हुन्छ नि त विदाउट रिप्लेसमेन्ट भन्दा, अनि डिनोमिनेटरमा 23, यो 11 अनि यो 13, रेड एक कम भयो 10, अनि के अरे ब्लू 13 को 13, अनि यो सेकेन्ड रमा हेर त तलपट्टि रेड एक रेड 11, ब्लू एक कम भएर 12। अब यस्तै गरेर 5 रेड हेर, यो 11 को ठाउँमा 5 भयो है, अनि 3 व्हाइट 3 अनि डब्लु डब्लु लेख्नु है क्यापिटल। नम्बर अफ ल बीको प्रयास गर त, number of red ball NR 5 अनि number of white ball NW 3, total number of ball 5 + 3 8 गर है। अनि यतापट्टि 5 क्यापिटल आर 3 डब्लु, अनि डिनोमिनेटरमा 8 8, अनि अर्को सबैको डिनोमिनेटरमा 7, अनि ल भन 5/8, अनि तल 3/8, अनि यता 5 को ठाउँमा 4R गर्ने अनि 3W, अनि यो यता 5R को 5R, अनि त्यसपछि यो 3W को त ठाउँमा 2W भयो के। अनि यो छेउमा लेखेको नि बुझ्छौ नि होइन, रेड रेड भनेको अनि रेड र अनि यो ब्लू भनेको है, अनि ब्लू र रेड आयो भनेको, अनि ब्लू ब्लू के, त्यो दुईटा हाँगा हेर न आफै बुझ्छु नि त। त्यो पहिलो र दोस्रो भएर 1 र 2 राखेको है बाबु नानी हो। डबल के पहिलो प्रोबेबिलिटी अनि दोस्रो प्रोबेबिलिटी भनेर दुईटा देखाएको।
भयो सर।
सबै भ्याइए?
भ्याइयो सर।
तलका नि यो सी बी सी डी सबै गर्यो। अब यो गरेकाले एकपटक चेक गर त बीको 5R 3W अनि P1R ल भन्नु त कति बाई अरे 5/8, अनि P1W 3/8, अनि यो गोलो गोलोमा रेड कति 5 को ठाउँमा 4 अनि 3W अनि तलपट्टि गोलो अनि रेड 5R अनि 2W गर्नु गर है, एउटा डब्लु घट्यो नि, अनि तल डिनोमिनेटरमा 7 अनि 4/7 3/7 अनि 5/7 2/7 है त्यसको। अनि त्यो सीको a bag contain 12 red and 8 blue toys. Toy भनेको खेलौना हो के, बल बल नलेख है, टोइज भनेको खेलौना के। फेरि यहाँ बल लेखौला नि फेरि त्यो टोय नै लेख के, टोइज है। सबैमा बल छ, त्यो सीमा खेलौना छ है।
Yes sir.
भयो सर, सीको पनि।
अब यहाँ एउटा यो डी पछि एउटा ई क्वेसन म भन्छु, लेख त ल।
भन्नु सर।
भन्नु सर।
From a pack of 52 card, from a pack of 52 card, a card is drawn randomly है। From a pack of 52 card, a card is drawn randomly. चोर आएको थियो कि जान्दा कि भनेको यो भ्याइसक्यो भयो, त्यो पनि एउटा सिकाइदिन्छु।
Suresh sir.
A card is drawn randomly भयो हो। So all the possible outcome, so all the possible outcomes of, so all the possible outcomes of getting
sir एकचोटि फेरि सुरुबाट भनिदिनु न, बुझिएन राम्रोसँग।
Getting or non getting लेख त, getting or non getting king card. तासको पनि ट्री डायग्राम हुन्छ, नाइनमा सिकाएको थिएँ क्या तिम्रो यो 75 सालमा सबै तासको ट्री डायग्राम आएको छ क्या। अनि तिमीलाई अरू लामो क्वेसन चाहिएन, त्यो getting or non getting king card, tree diagram of getting or non getting king card, त्यति भयो। Tree diagram of getting or non getting king card भयो। ल बाबु नानीहरूले हेऱ्यो, नम्बर अफ किङ कार्ड लेख त, number of getting king card लेख। Number of getting king cards अनि यान अनि ब्राकेट के हेरिया के यो फ्रेम अनुसार मिलाउ त। Number of getting king card N K is equal to 4। नेपालीमा भन्दा बासा आउने तास सङ्ख्या भयो कि एन के 4। अनि number of non getting king card N bracket K लेखेर माथि बार लाउने अर्को पाइन्न नन गेटिङ भन्दा। Number of getting king card N K 4, number of non getting king card बासा नआउने तास कति अरे 48। चारवटा किङ भएपछि अरू रिमाइन्डिङ कति भयो त नि? बासा आउने तिम्रो चारवटा भयो एन के 4, अनि बासा नआउने कति अरे 48।
48।
अनि ब्राकेट के अनि माथि बार लाऊ है। अनि total number of card NS 52। ल बाबु नानीहरूले के के लेख्यौ अरे?
Number of getting king cards.
Number of getting king card N अनि ब्राकेट के 4, अनि number of non getting king card N अनि के माथि बार लाउनु पर्छ भने त्यो बुझिसक्यौ, त्यो 48 भयो। तिम्रो बासा आउने बासा चारवटा हो, बासा बाहेकको नआउने भनेको अरू 48वटा आइज भनेको हो के। अनि यो वर्ड त्यही लेख है यहाँ पनि, representing the possible outcome in the following probability tree diagram. अनि हेर यहाँ यो गोलो बनाऊ, अनि 4 अनि यता के लेख, अनि 48 के बार, अनि त्यही तरिकाले गयो के अरे पहिला 52 52 4 by 52 48 by 52, अनि 4को ठाउँमा 3 3 के एउटा के आउँछ नि त त्यहाँ त माथि त बुझिसक्यो है। 3 के यो सेकेन्ड यो माथिल्लो बाकसमा, अनि 48 के बार, अनि तल 4 के, अनि 47 के बार भयो।
अनि तल 51 51 51 51, 1 3 by 48 by, अनि यतापट्टि 4 बाई 51, अनि तिम्रो 47 बाई 51 है। अनि के के यता छेउमा के के बार के बार के के बार के बार। अब तासको पनि टी डायग्राम हुँदो रहेछ भनेर ढुक्क हुने, झुक्किन भएन। Number of getting king card NK 4, number of getting non king card NK bar तिम्रो 48, अनि टोटल नम्बर अफ कार्ड्स 52, अनि representing all the possible outcome in tree diagram बनाएर पहिलो गोलोमा 4K 48 के बार, अनि माथि एउटा धर्को तल एउटा धर्को, अनि P1 के ल भन त P1 के कति अरे 4 बाई 52, अनि P1 के बार 48 बाई 52 पहिलो हाँगो भयो। अनि माथिको दोस्रो गोलो बनाऊ, गोलोमा 3K 48 के बार है, अनि तल्लोको गोलोमा 4K 47 के बार भयो। अनि तल त 51 सबैको भयो के अरे 3 बाई 51 48 बाई 51, अनि यता 4 बाई 51 47 बाई 51। त्यो डबल क्वेसन हुन्छ है, यो 2 मार्क्सको दुईटा आउँछ। कति सजिलो छ। ल बाबु नानी, अब खाना खाने समय भयो, समय सकिन लाग्यो, हात धेरैले उठे। अनि अब यता माथिका क्वेसन सार्न भए सार, आज यति तयार गर।
Okay sir.
Or भन्यो भने प्लस गर्ने भने, एन्ड भन्यो भने इन्टु हुन्छ है, प्लस हुँदैन। यहाँ सार्न रह्यो कि
रहेन सर।
यो टी डायग्राम तासको पनि हुन्छ है। अब कुनै बेला गेटिङ र नन गेटिङ क्विन भन्यो भने क्यु लेख के अरे क्यु र क्यु बार है। अनि getting and non getting jack भन्यो भने जे र जे बार गर। अनि getting and non getting jack भन्यो भने ए र ए बार गर। अरू पर्दैनन्, अरू अक्षरै आउँदैन। तासकोमा झुक्कियो कि है भनेकोमा? ओ के त्यो गोलोभित्र, अनि 48 के बार तल 52 भयो पहिलो दुइटैमा, अनि उतापट्टि चारवटैको त डिनोमिनेटरमा 51 भयो। अरू त मिलाइहाल्छौ के अरे के भन्दा के 3 के, अनि के बार भन्दा 47 के बार, अर्को जेको त्यही हुन्छ।
हाजिर गर्ने होइन सर?
हाजिर?
हाजिर हजुर सर।
आजको अरू सबै सरले हाजिर गर्नुभएको छ?
अँ।
अनि तिमीहरूले आफैले मौखिक रूपमा हाजिर गराएको छौ कि अनि यहाँ कम्प्युटरबाट यहाँ देखिन्छ त देखिन्छ नि सबै कति छौ भन्ने त होइन र? कसरी गरेको हाजिर अरू विषयको भन त।
हिजोसम्म सबै एकैठाउँ गरेको थियो, आजबाट एक एकले गर्ने रहेछ।
हो सर।
गर्छु त्यो मैले नाम लिस्टै ल्याएको थिएँ नि, म हिजो बल्ल अबेला तराईबाट आएको है।
लिङ्कमा
आज को को छौ त मलाई थाहा भइसकेछ, यहाँ देखिन्छ नि छर्लङ्गै। ल मेरो टाइम अफ हुन लाग्यो सबै भाइ
सर म पनि छु।
हो सर, छर्लङ्गै देखिन्छ सर।
भन्छु सर, भनेछु।
गणेश त पुरा टोटल्ली देखिन्छ, कति मोटो छ।
भन भने म स्क्रिनसट गरेर पठाइदिन्छु।